ल, एउटा कुरा कल्पना गरौँ त। मानव इतिहासमा आजसम्म खनेर निकालिएको सबै सुनलाई एकै ठाउँमा जम्मा गरेर एउटा क्युब बनायो भने त्यो कत्रो होला? सायद धेरैले कुनै पहाड जत्रो सोच्नुभयो होला, तर होइन, त्यो त एउटा टेनिस कोर्टभित्रै सजिलै अटाउँछ। हो, यही अचम्म लाग्दो तर साँचो कुराबाट सुरु हुन्छ सुनको मूल्यको यो रोचक कथा। सोच्नुहोस् त, लगभग 22 तले भवन जत्तिको अग्लो एउटा क्युब जुन वासिङटन स्मारकको कम्पाउन्डभित्रै फिट हुन्छ। यो चित्रले नै हामीलाई प्रष्ट पार्छ कि यो पहेँलो धातु वास्तवमा कति दुर्लभ रहेछ। अब यो थोरै सुन आखिर प्रयोग चाहिँ केमा हुन्छ त? हेर्नुहोस् है, लगभग आधा त गहनामै जान्छ। तर त्योभन्दा पनि गजबको कुरा के छ भने 40% सुन, अर्थात् अर्बौं खर्बौं डलर बराबरको सुन विश्वभरका ब्याङ्कका भल्टहरूमा बसिरहेको छ। त्यसले केही गर्दैन, बस त्यहाँ छ। यो अरू केही होइन, हाम्रो सामूहिक विश्वासको शक्ति हो। हो, यही प्रश्नको उत्तर खोज्न अब हामी एउटा यात्रामा निस्कँदैछौँ। सुनको ब्रह्माण्डीय उत्पत्तिदेखि लिएर आजको डिजिटल संसारमा यसको भूमिका र सबैभन्दा महत्त्वपूर्ण पैसा पछाडिको मनोविज्ञानसम्म। आउनुहोस्, यो यात्रा सुरु गरौँ। हाम्रो कथाको पहिलो अध्याय सुरु हुन्छ मानिसले मूल्यलाई हेर्ने दृष्टिकोणमा आएको एउटा क्रान्तिकारी परिवर्तनबाट। यो त्यो समयको कथा हो जब मानिसले कुनै वस्तुको उपयोगिता भन्दा पनि त्यसले के कुरा जनाउँछ भन्ने आधारमा मूल्य दिन थाल्यो। सुरुमा त सुनको गुण नै जादुई थियो। यो कहिल्यै खिया लाग्दैन, कहिल्यै फिका हुँदैन। यो दुर्लभ छ तर पुरै नपाइने पनि होइन। यी गुणहरूले गर्दा नै प्राचीन सभ्यताहरूले यसलाई अनन्तता र शुद्धताको प्रतीक माने र यही नै सुनलाई मूल्यको भण्डार मान्ने पहिलो खुड्किलो थियो। पहिले पहिले गाईवस्तु जस्ता कुराहरू पैसाको रूपमा चल्थे, तर समस्या के थियो भने गाईवस्तुलाई सानो टुक्रामा बाँड्न मिल्दैन, बोकेर हिँड्न गाह्रो अनि समयसँगै मर्छ पनि। तर सुन खान मिल्दैन, तर यो कहिले नासिँदैन, सजिलै टुक्रा पार्न सकिन्छ अनि बोक्न पनि सजिलो। यहाँ मुख्य कुरा के भयो भने पैसाको सोच काम लाग्ने वस्तुबाट विश्वास गरिने वस्तुमा सर्यो। यो त भाषा जस्तै हो, होइन र? कुनै शब्दको अर्थ तब मात्र हुन्छ जब हामी सबैले ल यसको अर्थ यही हो भनेर मान्छौं। सुनको मूल्य पनि ठ्याक्कै त्यस्तै हो। जब हामी सबैले यसलाई मूल्यवान मान्छौं तब मात्र यो मूल्यवान हुन्छ। यही सामाजिक आविष्कार नै आजको सबै आधुनिक पैसाको आधार हो। तर विश्वासको कथा सुनमा मात्रै रोकिएन। समाजहरू ठूला र जटिल हुँदै गएपछि पैसाको अझै सजिलो रूप चाहियो। हो, यहीँबाट सुरु भयो पैसाको विकासको दोस्रो ठूलो छलाङ, सिधै धातुबाट कागजतर्फ। एकछिनलाई सोचौं कि हामी 17औं शताब्दीको कुनै व्यापारी हौं। मसला किन्न सुनका सिक्काको भारी बोकेर हिँड्नु कति खतरनाक र झन्झटिलो हुन्थ्यो होला। तर यदि त्यो सुनलाई कुनै सुरक्षित ठाउँमा राखेर त्यसको बदलामा एउटा कागजको पूर्जा मात्र बोक्न पाइयो भने, हो, यही सामान्य आइडियाले व्यापारमा क्रान्ति नै ल्याइदियो। यहाँ विश्वासको केन्द्र परिवर्तन भयो। अब विश्वास भौतिक सुनमा होइन, त्यो सुन राख्ने संस्था अर्थात् ब्याङ्कमा सर्यो। मानिसहरूले अब ब्याङ्कको त्यो कागजको प्रतिज्ञालाई नै सुन जत्तिकै मूल्यवान मान्न थाले। यही नै आधुनिक ब्याङ्किङ प्रणालीको जग बन्यो। तर पैसाको कथाले अब सबैभन्दा साहसी र सायद विवादास्पद मोड लिँदै थियो। एउटा यस्तो छलाङ जहाँ पैसा अब कुनै भौतिक वस्तुसँग जोडिएको थिएन। यो त शून्य माथिको छलाङ जस्तै थियो। महामन्दीको बेला अर्थतन्त्रलाई चलायमान बनाउन पैसा छाप्नुपर्ने थियो, तर सुनसँगको नाताले त्यो गर्न दिएन। त्यसपछि 1933मा रुजवेल्टले नागरिकहरूसँग सुन खोसेर कागजको डलर थमाए र अन्ततः 1971मा राष्ट्रपति निक्सनले डलर र सुन बीचको अन्तिम धागो पनि चुडाइदिए। एउटा युगको अन्त्य भयो। राष्ट्रपति निक्सनका यी शब्दहरूसँगै पैसाको परिभाषा नै बदलियो। त्यो दिनदेखि अमेरिकी डलरको मूल्य सुनले होइन, बरु अमेरिकी सरकारको वचन र प्रतिष्ठाले निर्धारण गर्न थाल्यो। आज हामीले प्रयोग गर्ने पैसा, जसलाई फिएट मुद्रा भनिन्छ, त्यो वास्तवमा सरकारको एउटा प्रतिज्ञा मात्र हो। यो कागजको टुक्रा वा हाम्रो ब्याङ्क खाताको डिजिटल नम्बरले सामान किन्न सकिन्छ भन्ने प्रतिज्ञा। यसको मूल्य पूर्ण रूपमा त्यो प्रतिज्ञा माथिको हाम्रो विश्वासमा टिकेको छ। ल, अब प्रश्न उठ्छ, यदि हामीसँग विश्वासमा मात्रै चल्ने मुद्रा प्रणाली छ भने मानिसहरू किन फेरि सुन जस्तो पुरानो धातुतिर फर्किरहेका छन्? यसको जवाफले हाम्रो आजको वित्तीय संसारबारे धेरै कुरा खोल्छ। यदि सरकारले जति मन लाग्यो त्यति पैसा छाप्न सक्छ भने हामीले दुःख गरेर कमाएको पैसाको मूल्य घट्दैन भन्ने के ग्यारेन्टी हो? यही प्रश्न नै आज फेरि सुनमा मानिसहरूको चासो बढ्नुको मुख्य कारण हो। जब सरकार र ब्याङ्कहरूमाथिको विश्वास घट्छ, जब पैसाको मूल्य घट्दै जान्छ, तब मानिसहरू सुन जस्तो हातले छुन सकिने र हजारौं वर्षदेखि प्रमाणित सम्पत्तिको सुरक्षा खोज्छन्। यो एकदमै स्वाभाविक हो। आज यो दौडमा सुन एक्लो छैन। बिटकोइन जस्ता डिजिटल मुद्राहरू पनि आएका छन्। यी दुवैले एउटै समस्याको समाधान खोजिरहेका छन्, अनिश्चित संसारमा आफ्नो सम्पत्ति कसरी जोगाउने। एउटाको आधार हजारौं वर्षको इतिहास र विश्वास हो भने अर्कोको आधार आधुनिक प्रविधि र गणित हो। अन्त्यमा सुनको कथा भनेको पैसाको भन्दा पनि मानव विश्वासको कथा हो। गाईवस्तुदेखि सुन, कागज र अब डिजिटल कोडसम्म हामीले सधैँ मूल्यलाई टिकाउन केही न केहीमा विश्वास गरेका छौँ। अब प्रश्न यो हो, जब हाम्रो अहिलेको प्रणालीमाथिको विश्वास डगमगाउँछ, तब हामी अर्को केमा विश्वास गर्नेछौँ र के हामी त्यसका लागि तयार छौँ त?